जबसम्म हाम्रो इमान छ, जबसम्म जनता रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीको साथमा छन्, तबसम्म कसैले हाम्रो केही बिगार्न सक्दैन। यो देशमा यदि कसैले परिवर्तन ल्याउन सक्छ भने त्यो रवि लामिछाने नै हो। तपाईहरुले ठिक पहिचान गर्नुभएको छ, त्यो रवि लामिछानेले नै गर्न सक्छ। हाम्रो देशको मुहारमा चाहिँ भ्रष्टाचारको कालो पोतेको छ र त्यो कालो पोताइलाई सफा गर्ने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले नै हो, हाम्रा युवा नेताले नै हो, हाम्रो सभापति रवि लामिछानेले नै हो। त्यसकारण हामी चाहिँ सबै एकजुट हुनुपर्छ र भ्रष्टाचारको विरुद्धमा हामी लड्नुपर्छ। अहिले रवि लामिछानेलाई हिरासतमा राखिराख्दाखेरि 10 थरीको भ्रमको प्रचारहरू गरिन्छ, झुटको खेतीहरू गरिराखिएको छ, मान्छेलाई भ्रमित पारेर रवि त साँच्चीकै ठग हो भन्ने लगाइराखेको छ, जुन चाहिँ 150% गलत हो। त्यसकारण हामी सबैजनाले चाहिँ यस्तो भ्रमका खेतीहरूबाट जोगिनुपर्छ। आफ्नो स्वार्थ सिद्ध गर्नेहरूको यो जालोमा हामी फस्नु हुँदैन र हाम्रो भरोसा चाहिँ भरोसालाई बनाइराख्नुपर्छ, हाम्रो विश्वासमाथि विश्वास गर्नुपर्छ। रवि लामिछानेज्यूले चाहिँ अहिले पनि उहाँको आँट हेर्नुहोस्, उहाँको धैर्य हेर्नुहोस्, सबै नेताहरूलाई राज्यले समात्दाखेरि अस्पतालमा गएर बास बस्छन्। हाम्रो सभापतिलाई ब्लड प्रेसर 220/180 पुग्दाखेरि पनि उहाँ त हिरासतमै बस्नु पर्यो, किनभने यो विधि बिग्रिन्छ, पुरानोले गरेको गल्ती दोहोरिन्छ भनेर उहाँले आफ्नो स्वास्थ्यको पनि ख्याल नगरिकन उहाँ हिरासतमै रहनुभयो। उहाँ अस्पताल जानु भएन एक दिन पनि, बरु म गएर गाली गरेँ यस्तो गर्नु हुँदैन भनेर, स्वास्थ्य सबभन्दा ठुलो कुरा हो भनेर। तर उहाँले देशको स्थिति बनाउनलाई, विधि बनाउनलाई चाहिँ आफ्नो स्वास्थ्यको, आफ्नो ज्यानको पनि परवाह नगरेर त्यो स्थिति बिग्रिन दिनु भएन। त्यस कारणले हामीले चाहिँ यो कुराहरू विचार गर्नुपर्छ। हाम्रो सभापतिमाथि सरकारले, पुराना पार्टीहरूले, धुन्धकारी चाहिँ मलाई भन्न अलि आउँदैन, धुन्धकारीहरूले होइन, यो चाहिँ पूर्वाग्रह राखेर गरिएको विभेद र अन्याय चरम सीमामा पुगेको छ। तपाईँ आफैले भन्नुहोस् न, सहकारी ठगको झुटो आरोप लगाएर नचाहिने नचाहिने उहाँमाथि चाहिँ राजनीतिक प्रतिशोध साधेर उहाँलाई चाहिँ धेरै कुराहरूबाट उहाँलाई छुटेकोमा पनि सांसदको पदबाट पनि निलम्बन गर्ने जुन अन्याय गरेको छ, त्यो चाहिँ कानुनी लडाइँमा फसाएर उहाँलाई जुन सिद्ध्याउने खेल खेलिराखेको छ, त्यो चाहिँ हामीले त्यसलाई चाहिँ हामीले सहन सक्दैनौँ। त्यसको विरुद्ध हामी लड्नुपर्छ। हुन त राज्य जहाँ चाहिँ राज्य लाग्छ, राज्यसँग लडाइँ लड्न गाह्रो हुन्छ, त्यो हामीलाई थाहा छ। तर हामी सबै राष्ट्रिय स्वतन्त्र पार्टीका घन्टी बोक्ने साथीहरूले हामी सुनामीको अगाडि लड्दैछौँ भन्न सक्नुपर्छ। हामीले सत्यको लागि लड्नुपर्छ, हामीले चाहिँ आफ्नो निस्वार्थ भावनाले लड्नुपर्छ। देशको लागि र देशका जनताको लागि लड्दा हामीले सुनामीसँग पनि लडेर जानुपर्छ। किनभने यो देशमा यदि कसैले परिवर्तन ल्याउन सक्छ भने त्यो रवि लामिछाने नै हो। तपाईँहरूले ठिक पहिचान गर्नुभएको छ, त्यो रवि लामिछानेले नै गर्न सक्छ। किन रविको जित भनेको रविको मात्रै जित होइन, त्यो रविको राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै जित होइन, त्यो यो देशको जनता र देशको र जनताको जित हो भन्छु मैले चाहिँ यो। त्यसैले र भ्रष्टाचार र व्यथितिको विरुद्धको जित हो भन्छु। त्यसैले हामीले रवि लामिछानेलाई जिताउनै पर्छ, त्यसमा अर्को दुई मत छैन। र चाहिँ मैले अघि नै हाम्रो अग्रज जगदीशजीले अघि नै हामीलाई होलिकाको एकदम राम्रो एक्जाम्पल दिइराख्नु भएको थियो। मैले त होलिकाले आफ्नो काखामा विष्णु भक्त प्रहलादलाई राखेर आफ्नो ज्यान दिएर चाहिँ प्रहलादलाई, विष्णु भक्त प्रहलादलाई बचाउनु भएको हो नि। त्यसकारण आज मैले चाहिँ फरक किसिमले हेर्छु। हाम्रो चाहिँ देशभक्त रविलाई बचाउनको लागि हामी सबै होलिका बन्न तयार हुनुपर्छ। हामी सबै होलिका बन्न तयार हुनुपर्छ। हामीले आफूलाई चाहिँ मारेर रवि जोगिन्छ र देश र जनता जोगिन्छ भने हामी त्यसको लागि तयार हुनुपर्छ भन्न चाहन्छु मैले आज होलीकोमा। तपाईँ चितवनवासीको म अर्को पनि प्रशंसा गर्न चाहन्छु मैले। चितवनले अर्को एकजना नेपालका सपुत एकदम होनहार सांसद माननीय हरि ढकाललाई तपाईँले जिताएर पठाउनु भएको छ। त्यो चाहिँ हाम्रो एउटा ठुलो एसेट हो, ठुलो जित हो। र यो चाहिँ हामीले चाहिँ हरि ढकालज्यूले जसरी सदनमा हाम्रो शिर ठाडो गर्ने गरेर भ्रष्टाचारको विरुद्ध बोल्नुहुन्छ, व्यथितिको विरुद्ध बोल्नुहुन्छ, जनताका महँगाई बेरोजगारीका लागि बोल्नुहुन्छ, त्यो हामी सबैले तपाईँले देखिरहेका छौँ। त्यस्तो योद्धा, त्यस्तो सपुत नेपाल आमाले पाउनु र चितवनवासीले जिताएर पठाउने भनेको ठुलो कुरा हो। म यसको लागि तपाईँहरूलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। उहाँले सडकदेखि संसदसम्म जुन हिसाबले सङ्घर्ष गरिराख्नु भएको छ, ठुला ठुला नेताहरूसँग लड्दा, ठुला ठुला दलहरूसँग लड्दा आफ्नो ज्यानको पनि खतरा हुन्छ, त्यसको पनि परवाह नगरिकन उहाँले आफ्नो क्यारियरको परवाह नगरिकन तेल लगाएर उहाँ पनि मन्त्री हुन सक्छ नि भोलि। तर त्यो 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 बाटोमा हामी कोही पनि छैनौँ, उहाँ त छँदै छैन। र जुन हिसाबले उहाँले प्रस्तुति गर्नुहुन्छ मलाई एकदमै गौरव लाग्छ र हामी सबै नेपालीले शिर ठाडो पार्ने मौका पाउँछौँ। त्यो कुरा पनि तपाईँहरूलाई, त्यसको लागि पनि म चितवनवासीलाई मैले धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला त मैले भन्नुपर्ने कुरा चाहिँ के भने आजको होलीको पावन अवसरमा यहाँ उपस्थित तपाईँहरू सम्पूर्णमा सबैमा मेरो तर्फबाट र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट धेरै धेरै हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। ह्याप्पी होली भनौँ न एकचोटि, ह्याप्पी होली भन्नु पर्यो। त्यस कारणले होलीको रङले झैँ तपाईँहरूको जीवनमा सुस्वास्थ्य आओस् भन्न चाहन्छु मैले, तपाईँहरूको जीवनमा सुख आओस्, समृद्धि आओस् भन्न चाहन्छु मैले। र त्यो चाहिँ सबै उज्यालो दिन हाम्रो आउँछ। आज हाम्रो सभापति रवि लामिछानेज्यूलाई हामीले मिस गरिराख्दाखेरि पनि हामीले सङ्गठनलाई चलाउनु पर्छ, देशलाई चलाउनु पर्छ, परिवर्तनको घन्टी बजाउनु पर्छ। हामीले हाम्रा रवि लामिछानेज्यूले जुन अभियान सुरु गर्नुभएको छ, परिवर्तनको घन्टी बजाउनु भएको छ, मलाई खुसी लाग्छ कि एउटा रवि लामिछाने एकजनाले सुरु गरेको अभियानमा आज हामी यतिजना मान्छे जोडिएका छौँ, लाखौँ रवि जन्मिसकेका छन्। हामीले यो परिवर्तनको घन्टी बजाउनै पर्छ। त्यो हिसाबले मैले फेरि पनि भन्न चाहँदैछु र साथीहरूले हामीलाई आफूसँगै होलीको यो शुभ घडी सँगै मनाउने दिनुभएकोमा र यो सम्मान दिइराख्नु भएकोमा, यो आदर दिइराख्नु भएकोमा म सम्पूर्णमा फेरि पनि एकचोटि आभार र कृतज्ञता जनाउन चाहन्छु। खास गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीको होली विशेष तथा शुभकामना कार्यक्रममा यो चाहिँ हाम्रो खैरेनी चितवनको हाम्रो सबै आयोजकहरूलाई मैले चाहिँ फेरि पनि मेरो तर्फबाट कृतज्ञता गर्न चाहन्छु। चितवनको कुरा गऱ्यो भने चितवनसँग मेरो पुरानो र गहिरो नाता छ। हुन त म धेरैचोटि यो चितवनमा आएको छु, एउटा डाक्टरको नाताले, एउटा मेडिकल काउन्सिलको सदस्यको नाताले, काठमाडौँ विश्वविद्यालयको सिनेट मेम्बरको नाताले म यहाँ धेरैचोटि चाहिँ म यहाँ ठुल्ठुला अस्पतालहरूमा अनुगमन गर्नलाई, यहाँको मेडिकल शिक्षा र सेवाको विषयमा तालिम दिनको लागि, डाक्टरहरू र नर्सहरूको परीक्षा लिनको लागि, उहाँहरूको विभिन्न मूल्याङ्कन गर्नको लागि र सबभन्दा पछिल्लो समयमा हाम्रो रवि लामिछानेज्यूको चुनावको सिलसिलामा धेरैचोटि चितवन आएको छु आउनलाई त। तर त्यही पनि आज पहिलोचोटि मैले चाहिँ यसरी यहाँ नागरिकहरूसँग प्रत्यक्ष संवाद गर्न मौका पाएकोमा म यहाँहरू सबैलाई धन्यवाद दिन्छु र विशेष गरी म माननीय हरि ढकालज्यूलाई चाहिँ म आभार व्यक्त गर्न चाहन्छु कि मलाई यो अवसर मिलेको छ, यो जुरेको छ, त्यसकारण उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। चितवनको कुरा गऱ्यो भने चितवन आफैमा एउटा समृद्ध इतिहास बोकेको सहर हो, एउटा विशेष महत्त्व बोकेको जिल्ला हो, हामी सबैलाई थाहा छ। तर त्यसमाथि पनि यो क्षेत्रले चाहिँ हाम्रो पार्टी सभापति रवि लामिछानेलाई देशभरकै सबैभन्दा बढी मत दिएर जिताउने मात्रै काम गरेन, थोरै समयमा उहाँलाई गृहमन्त्री बनायो, उप प्रधानमन्त्री बनायो र चाहिँ एउटा चाहिँ देशमा देशको गरिमामय पदमा पुगायो। यो चाहिँ चितवनवासीले र चितवनले एउटा देशमा इतिहास रचेकै हो, एउटा परिवर्तनको लागि देशमा इतिहास रच्ने आँट गरेको हो। एकचोटि होइन, सबैले दोस्रोचोटि त रविले हार्छ भन्दाखेरि पनि दोस्रो पटक पनि देशमा सबैभन्दा बढी मत दिएर रवि लामिछानेलाई परिवर्तन गर्ने नेतालाई तपाईँहरूले जुन चिनेर पहिचान गर्न सक्नुभयो, त्यो चितवनवासीको चाहिँ ठुलो चाहिँ एउटा चाहिँ योग्यता हो भन्छु मैले। र यसको लागि म चितवनवासीलाई म व्यक्तिगत रूपले पनि एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज अघि नै कुरा आइसक्यो, आज हामी सबैलाई थाहा छ कि हाम्रो सभापतिमाथि सरकारले पुराना पार्टीहरूले धुन्धकारी चाहिँ मलाई भन्न अलि आउँदैन, धुन्धकारीहरूले होइन, यो चाहिँ पूर्वाग्रह राखेर गरिएको विभेद र अन्याय चरम सीमामा पुगेको छ। तपाईँ आफैले भन्नुहोस् न, सहकारी ठगको झुटो आरोप लगाएर नचाहिने नचाहिने उहाँमाथि चाहिँ राजनीतिक प्रतिशोध साधेर उहाँलाई चाहिँ धेरै कुराहरूबाट उहाँलाई छुटेकोमा पनि सांसदको पदबाट पनि निलम्बन गर्ने जुन अन्याय गरेको छ, त्यो चाहिँ कानुनी लडाइँमा फसाएर उहाँलाई जुन सिद्ध्याउने खेल खेलिराखेको छ, त्यो चाहिँ हामीले त्यसलाई चाहिँ हामीले सहन सक्दैनौँ। त्यसको विरुद्ध हामी लड्नुपर्छ। हुन त राज्य जहाँ चाहिँ जहाँ चाहिँ राज्य लाग्छ, राज्यसँग लडाइँ लड्न गाह्रो हुन्छ, त्यो हामीलाई थाहा छ। तर हामी सबै राष्ट्रिय स्वतन्त्र पार्टीका घन्टी बोक्ने साथीहरूले हामी सुनामीको अगाडि लड्दैछौँ भन्न सक्नुपर्छ। हामीले सत्यको लागि लड्नुपर्छ, हामीले चाहिँ आफ्नो निस्वार्थ भावनाले लड्नुपर्छ। देशको लागि र देशका जनताको लागि लड्दा हामीले सुनामीसँग पनि लडेर जानुपर्छ। किनभने यो देशमा यदि कसैले परिवर्तन ल्याउन सक्छ भने त्यो रवि लामिछाने नै हो। तपाईँहरूले ठिक पहिचान गर्नुभएको छ, त्यो रवि लामिछानेले नै गर्न सक्छ। त्यसकारण यो कुरा छ। र सँगसँगै मैले के भन्छु भने हामीले चाहिँ रवि लामिछानेज्यूले चाहिँ अहिले पनि उहाँको आँट हेर्नुहोस्, उहाँको धैर्य हेर्नुहोस्, सबै नेताहरूलाई राज्यले समात्दाखेरि अस्पतालमा गएर बास बस्छन्। हाम्रो सभापतिलाई ब्लड प्रेसर 220/180 पुग्दाखेरि पनि उहाँ त हिरासतमै बस्नु पर्यो, किनभने यो विधि बिग्रिन्छ, पुरानोले गरेको गल्ती दोहोरिन्छ भनेर उहाँले आफ्नो स्वास्थ्यको पनि ख्याल नगरिकन उहाँ हिरासतमै रहनुभयो। उहाँ अस्पताल जानु भएन एक दिन पनि, बरु म गएर गाली गरेँ यस्तो गर्नु हुँदैन भनेर, स्वास्थ्य सबभन्दा ठुलो कुरा हो भनेर। तर उहाँले देशको स्थिति बनाउनलाई, विधि बनाउनलाई चाहिँ आफ्नो स्वास्थ्यको, आफ्नो ज्यानको पनि परवाह नगरेर त्यो स्थिति बिग्रिन दिनु भएन। त्यस कारणले हामीले चाहिँ यो कुराहरू विचार गर्नुपर्छ। उहाँले चाहिँ दृढताका साथ कानुनी लडाइँ लडिराख्नु भएको छ। हामीहरू उहाँ सबैको हामीलाई पनि न्यायमाथि विश्वास छ, अदालतमाथि विश्वास छ, हामीले न्याय पाउँछौँ भन्ने अघि नै माननीय हरि ढकालले भनिसक्नु भएको छ। तर मलाई चाहिँ जहिले पनि के विश्वास छ भने जबसम्म हाम्रो इमान छ, जबसम्म जनता रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीको साथमा छन्, तबसम्म कसैले हाम्रो केही बिगार्न सक्दैन, हैन। रातपछि दिन त अवश्य पनि आउँछ, रातपछि सूर्य उदाउँछ उदाउँछ, त्यसमा कहीँ दुई मत छ जस्तो लाग्दैन मलाई। त्यसैले हामीले खालि विचार गर्नुपर्ने कुरा के हो भने हाम्रो सभापति अहिले कठिन घडीमा हुनुहुन्छ, कठिन समय चलेको छ र यही नै समय हो जब हामीले चाहिँ धैर्य राख्नुपर्छ, हामीले चाहिँ आफ्नो विश्वासमाथि विश्वास बनाइराख्नुपर्छ र हामीले तपाईँको माया, तपाईँको आशीर्वाद जुन तपाईँले चाहिँ रवि लामिछानेलाई र राष्ट्रिय स्वतन्त्र पार्टीलाई सबैले दिइराखेको छौँ, यहाँका जनताहरूले सधैँ दिइराख्नुपर्छ। किनभने मैले एउटै कुरा भन्छु, किन रविको जित भनेको रविको मात्रै जित होइन, त्यो रविको राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै जित होइन, त्यो यो देशको जनता र देशको र जनताको जित हो भन्छु मैले चाहिँ यो। त्यसैले र भ्रष्टाचार र व्यथितिको विरुद्धको जित हो भन्छु। त्यसैले हामीले रवि लामिछानेलाई जिताउनै पर्छ, त्यसमा अर्को दुई मत छैन। र चाहिँ मैले अघि नै हाम्रो अग्रज जगदीशजीले अघि नै हामीलाई होलिकाको एकदम राम्रो इक्जाम्पल दिइराख्नु भएको थियो। मैले त होलिकाले आफ्नो काखामा विष्णु भक्त प्रहलादलाई राखेर आफ्नो ज्यान दिएर चाहिँ प्रहलादलाई, विष्णु भक्त प्रहलादलाई बचाउनु भएको हो नि। त्यसकारण आज मैले चाहिँ फरक किसिमले हेर्छु। हाम्रो चाहिँ देशभक्त रविलाई बचाउनको लागि हामी सबै होलिका बन्न तयार हुनुपर्छ। हामी सबै होलिका बन्न तयार हुनुपर्छ। हामीले आफूलाई चाहिँ मारेर रवि जोगिन्छ र देश र जनता जोगिन्छ भने हामी त्यसको लागि तयार हुनुपर्छ भन्न चाहन्छु मैले आज होलीकोमा। तपाईँ चितवनवासीको म अर्को पनि प्रशंसा गर्न चाहन्छु मैले। चितवनले अर्को एकजना नेपालका सपुत एकदम होनहार सांसद माननीय हरि ढकाललाई तपाईँले जिताएर पठाउनु भएको छ। त्यो चाहिँ हाम्रो एउटा ठुलो एसेट हो, ठुलो जित हो। र यो चाहिँ हामीले चाहिँ हरि ढकालज्यूले जसरी सदनमा हाम्रो शिर ठाडो गर्ने गरेर भ्रष्टाचारको विरुद्ध बोल्नुहुन्छ, व्यथितिको विरुद्ध बोल्नुहुन्छ, जनताका महँगाई बेरोजगारीका लागि बोल्नुहुन्छ, त्यो हामी सबैले तपाईँले देखिरहेका छौँ। त्यस्तो योद्धा, त्यस्तो सपुत नेपाल आमाले पाउनु र चितवनवासीले जिताएर पठाउने भनेको ठुलो कुरा हो। म यसको लागि तपाईँहरूलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। उहाँले सडकदेखि संसदसम्म जुन हिसाबले सङ्घर्ष गरिराख्नु भएको छ, ठुला ठुला नेताहरूसँग लड्दा, ठुला ठुला दलहरूसँग लड्दा आफ्नो ज्यानको पनि खतरा हुन्छ, त्यसको पनि परवाह नगरिकन उहाँले आफ्नो क्यारियरको परवाह नगरिकन तेल लगाएर उहाँ पनि मन्त्री हुन सक्छ नि भोलि, तर त्यो बाटोमा हामी कोही पनि छैनौँ, उहाँ त छँदै छैन। र जुन हिसाबले उहाँले प्रस्तुति गर्नुहुन्छ मलाई एकदमै गौरव लाग्छ र हामी सबै नेपालीले शिर ठाडो पार्ने मौका पाउँछौँ। त्यो कुरा पनि तपाईँहरूलाई, त्यसको लागि पनि म चितवनवासीलाई मैले धन्यवाद दिन चाहन्छु। र म चाहिँ माननीय हरि ढकालज्यूको चाहिँ साहसको, दृढताको र देशप्रेमको चाहिँ म साँच्चीकै हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र अर्को अब हाम्रो प्रमुख सचेतकज्यूको त मैले के तारिफ गर्नुपर्छ र उहाँ यस्तो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ के छ भने सबै युवा पुस्ताहरूका एकदम होनहार मान्छेहरू, त्यो राजनीतिको दाउपेच नजानेका तर इमान्दारितामा खरो, भ्रष्टाचारको विरुद्धमा खरो भएर उत्रिने 21 जना जुन आएका छन् त्यसमा सायद म मात्रै अलिकति पाएको होला, जसको चाहिँ अलिअलि होस लिएदेखि काम हुन्थ्यो कि जोसले मात्रै काम चाहिँदैन, होस पनि चाहिन्छ भन्न चाहन्छु मैले। त्यसकारण कहीँ न कहीँ अलिकति होसको पनि ख्याल गरेर जोसलाई चाहिँ सँगालेर लान सक्यो भने हामीले यो सुनामीको विरुद्धमा लडेको लडाइँ हामीले जित्न सक्छौँ जस्तो लाग्छ मलाई। त्यसैले चाहिँ हामीले चाहिँ यहाँहरू सबैलाई म आग्रह गर्छु कि अहिले हाम्रो पार्टी सभापति रवि लामिछानेले जुन भ्रष्टाचारको विरुद्धमा चाहिँ लडाइँ लडिराख्नु, तपाईँलाई अहिले थाहा छ नि हामीलाई इन्टरनेसनल अर्गनाइजेसनहरू एफएटिएफले हामीलाई ग्रे लिस्टमा राखेको छ। हाम्रो नेताहरूको भाषण सुन्यो भने, प्रधानमन्त्रीहरूको भाषण सुन्यो भने देशमा रामराज्य आए जस्तो लाग्छ, तर छैन नि। त्यो मैले भनेको होइन, नेपाली जनताले भनेको होइन, इन्टरनेसनल अर्गनाइजेसनहरूले भनिरहेका छन्। एफएटिएफले तपाईँले ग्रे लिस्टमा राखेको छ नेपाललाई, भोलि ब्ल्याक लिस्टमा जान बेर छैन। त्यो भनेको हाम्रो चाहिँ यहाँ चाहिँ यो वित्तीय व्यथिति छ, सम्पत्ति शुद्धिकरणको सवाल छ। यो सारा अहिलेसम्म हाम्रा कुनै मन्त्रीहरूले चाहिँ सम्पत्ति विवरण पेश गरेका छैनन्। त्यहाँ चाहिँ सुशासन कसरी आउँछ भन्न चाहन्छु मैले। तपाईँले हेर्नुभयो भने ट्रान्सपरेन्सी इन्टरनेसनलले अहिले पनि हामीलाई एकदमै भ्रष्टाचारमा लिप्त भएको देश भनेर हामीलाई हाम्रो शिर निहुराइरहेको छ। अमेरिकन राष्ट्रपति तपाईँले ट्रम्पको भाषण सुन्नुभयो होला, हाम्रो शिर निहुरिने गरेर 5 अरब 6 अरब रुपियाँ चाहिँ नेपालमा आएर हाम्रो धर्म परिवर्तनको लागि, यो चाहिँ धेरै नराम्रो कुराहरूको लागि, इभन सङ्घीयताको लागि पनि यहाँ आएर त्यो पैसाको दुरुपयोग भएको कुरा भन्दाखेरि हाम्रो लाजले चाहिँ शिर निहुर्याउने काम त्यो जिम्मेवारी त उहाँहरूले नै लिनु पर्यो नि यो कुराको। त्यसकारण मैले के भन्दछु भने हाम्रो देशको मुहारमा चाहिँ भ्रष्टाचारको कालो पोतेको छ र त्यो कालो पोताइलाई सफा गर्ने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले नै हो, हाम्रा युवा नेताले नै हो, हाम्रो सभापति रवि लामिछानेले नै हो। त्यसकारण हामी चाहिँ सबै एकजुट हुनुपर्छ र भ्रष्टाचारको विरुद्धमा हामी लड्नुपर्छ। र सँगसँगै अहिले रवि लामिछानेलाई हिरासतमा राखिराख्दाखेरि 10 थरीको भ्रमको प्रचारहरू गरिन्छ, झुटको खेतीहरू गरिराखिएको छ, मान्छेलाई भ्रमित पारेर रवि त साँच्चीकै ठग हो भन्ने लगाइराखेको छ, जुन चाहिँ 150% गलत हो। त्यसकारण हामी सबैजनाले चाहिँ यस्तो भ्रमका खेतीहरूबाट जोगिनुपर्छ, आफ्नो स्वार्थ सिद्ध गर्नेहरूको यो जालोमा हामी फस्नु हुँदैन र हाम्रो भरोसा चाहिँ भरोसालाई बनाइराख्नुपर्छ, हाम्रो विश्वासमाथि विश्वास गर्नुपर्छ र किनभने यो चाहिँ हाम्रो शक्तिको स्रोत हो। त्यसैले चाहिँ तपाईँ जनता नै हाम्रो प्रेरणा हो। त्यसकारणले चाहिँ तपाईँहरूले साथ दिएसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्न सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको साथ बिना कुनै दलले पनि गर्न सक्दैन, तर जनताले साथ दियो भने राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ इमान्दारीपूर्वक आफ्नो भ्रष्टाचार विरोधी कामहरू गर्न, लडाइँ लड्न तयार छ भन्न चाहन्छु। त्यसकारण हामी सबै तपाईँहरूकै माया र विश्वासमा उभिएका हौँ। राष्ट्रिय स्वतन्त्र पार्टी हामीले भ्रष्टाचार गर्दैनौँ भनिराखेका छौँ, गर्न पनि दिँदैनौँ, सधैँ देश र जनताको चोखो मनले सेवा गर्छौँ। यही नै हामी अरू दलभन्दा हामी चाहिँ फरक हुन्छौँ भन्न चाहन्छु। त्यसमा चाहिँ यो हामी चाहिँ भ्रष्टाचार गर्दैनौँ, हामी चाहिँ यो जनतालाई ठग्दैनौँ भन्ने कुरामा चाहिँ तपाईँहरू ढुक्क भए हुन्छ। हाम्रा 21 जना सांसदहरू, हाम्रा केन्द्रीय समितिका सदस्यहरू सबैजना चाहिँ यस कुरामा एकदमै प्रष्ट हुनुहुन्छ। त्यो कुरा मैले आज यहाँ भन्न चाहेँ होइन। त्यस कारणले चाहिँ यदि केही प्रश्न छ भने, केही कुरा छ भने तपाईँहरूले सिधै सिधै हामीसँग कुरा गर्न सक्नुहुन्छ। र आज म फेरि पनि हामी चाहिँ भन्न चाहन्छु कि हामी सबै मिलेर यो देशको भविष्यलाई उज्यालो पार्नुपर्छ। अन्त्यमा धेरै समय नलिकन आयोजकहरूले मलाई यहाँ बोलाउनु भएकोमा, यो मौका दिनुभएकोमा, चितवनवासीसँग भेट्न दिनुभएकोमा म एकदमै आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई फेरि पनि म एकचोटि होलीको अवसरमा धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। र लास्टमा मैले चाहिँ अब म स्वास्थ्यकर्मी हो, म आए अब हाम्रो संस्कार के छ भने कहीँ जाँदा पनि खाली हात जानु हुँदैन भन्ने छ के, त्यो संस्कारबाट हुर्केको मान्छे हो। त्यसकारण म माननीय हरि ढकालज्यूलाई म आग्रह गर्न चाहन्छु, यहाँ कुनै पनि स्वास्थ्य सम्बन्धी शिविर गर्नु पर्यो, के गर्नु पर्यो भने मलाई सम्झिँदा हुन्छ। र चाहिँ अर्को कुरा चाहिँ म आजै डिक्लेयर गर्न चाहन्छु कि म माननीय हरि ढकालको थ्रुबाट रिडिङ ग्लास 40 वर्षभन्दा माथि उमेर पुगेका व्यक्तिहरूको लागि चाहिने, पढ्नको लागि चाहिने अथवा मेन सिलाइ बुनाइ काम गर्नको लागि चाहिने जुन रिडिङ ग्लास जुन मैले लगाइरहेको छु, 300 थान रिडिङ ग्लास म यहाँ बाँडिदिन चाहन्छु। धन्यवाद।